नमस्कार नमस्कार, भर्खर आइपुग्नु भयो।
हेलो, नमस्कार।
तपाईँ पनि यो समर्थन जनाउन आउनुभएको आज यो युवाहरूको यो आन्दोलनको बारेमा थोरै बताइदिनुहोस् न दाजु।
हामी आइरहेको समर्थन हाम्रो पूर्ण आन्दोलनमा हामी जारी छौँ। अहिले भइरहेको देशमा व्यथिति, भ्रष्टाचार न्यूनीकरण र तपाईँको यो जुन साइबर अहिले जुन बन्द भइरहेको छ यो प्लेटफर्महरू, युट्युबदेखि लिएर सामाजिक सञ्जालहरू र देशको मेन भनेको भ्रष्टाचार विरुद्ध हाम्रो चाहिँ अभियान जारी छ। हामी युवा हौँ,
तर यो आन्दोलनको अवस्था हेर्दा त सम्हालिनै गाह्रो पर्ने जस्तो देखिन्छ नि, केही उग्र रूप लिएला कि जस्तो पनि देखिन्छ।
होइन एउटा पोजिटिभ तरिकाले जाने हो। पोजिटिभ तरिकाले जाँदाखेरि नै अब यस थामी नसक्नु त भइहाल्छ, अब देशलाई गाह्रै छ।
हस् हस् दाजु, अलिक कुरा
हस्, thank.
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ आज जेएनजीको चाहिँ यो बृहद आन्दोलनमा चाहिँ युवाहरू सडकमा आइसकेका छन् र अब चाहिँ देशमा केही परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ युवाहरू सडकमा उत्रिएका छन्।
यसलाई चाहिँ अलिक पिसफुल बनाउने पनि हामी सोचिरहेका छौँ। तर कुनै प्रकारको बल प्रयोग भयो भने, किनभने यो त नयाँ पुस्ता हो, हाम्रो नियन्त्रण बाहिर जान सक्छ। यसमा हजुरहरूले फेरि सोच्नुपर्छ, घुसपैठ हुने र बल प्रयोग गर्ने कुरा
नेता बनाउने हो के अरे के छ?
यो भनेको घुसपैठ हामी पनि सबै रोक्न सक्दैनौँ। त्यति बेला चाहिँ कतै कहीँ थोरै पनि तपाईँहरूको तर्फबाट दमन भयो भने एउटा मान्छेलाई, किन भर्खरको पुस्ता छ, समस्या हुनसक्छ। त्यही भएर यसतर्फ चाहिँ हजुर है हजुर।
बुझ्नु पऱ्यो तपाईँहरूले नि कुरा कुन अवस्थामा छ त्यो भन्ने कुरा नबुझे।